हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल मङ्सिर महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईँको पालो छ कालपुरुषको, यानि कि समय चक्रको। यो कालपुरुष भनेको कुनै व्यक्ति विशेष, कुनै पुरुष विशेष, महिला विशेष होइन। यो काल चक्रलाई कालपुरुष भनिन्छ। र कतिपय महिलाहरूले मलाई भन्ने गर्नुहुन्छ कमेन्टमा कि पुरुषको मात्र होइन, हाम्रा महिलाहरूको पनि राशिफल बताइदिनु गर्नुहोस् भन्नुहुन्छ। यो महिला पुरुष तपाईँहरू सबैको लागि हो। यो जति पनि तपाईँ धनुराशि हुनुहुन्छ सबैको लागि हो, यो सबैले सुन्नुहोला, किनकि एउटा कालको चक्र लाउने समय कालपुरुष भन्ने गरिन्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा जुन कालपुरुषको एउटा नवौँ राशि, एउटा अग्नि तत्त्व राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने अत्यन्तै पावरफुल बुद्धिजीवी एकदम सनातनी राशि र किनकि जसका राशिको स्वामी बृहस्पति देवता हुनुहुन्छ, जो ग्रहका 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देव, यस्ता महान गुरुको जुन राशि छ त्यो पनि दुईटा राशिको स्वामी भएर तपाईँको चतुर्थ स्थानको स्वामी र लग्नको स्वामी हुँदै गर्दा तपाईँको राशि कुण्डली भनेको राशि कुण्डली हो, यो कुनै जन्म कुण्डली चिनाटी पनि होइन। मङ्सिर महिनाको गोचरीय आधारमा, त्यो पनि चन्द्र कुण्डलीको आधारमा, तपाईँको राशि कुण्डलीको आधारमा बनाइएको एउटा तात्कालिक ग्रह मण्डलका जुन परिवेशहरू छन् यति बेला आकाशको सौरमण्डलमा तपाईँलाई ग्रहले के सङ्केत दिइरहेका छन्, यति विशेष हुनेवाला छ, यति विशेष हुनेवाला छ। पहिलो कुरा त धनुराशि हुनेहरूको लागि यो महिनामा तपाईँको लागि चार चारवटा ग्रहले राशि परिवर्तन गरेका छन्। यस्तो अवस्थामा तपाईँले कुन कुन कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ र कुन कुन कुरामा तपाईँलाई अचानक लाभ, प्रगति, उन्नति हुनेवाला छ, यी सम्पूर्ण कुराको आज जानकारी यो भिडियोमा रहनेछ। त्यो भिडियोलाई कहीँ पनि नकटाइकन हेर्नुहोला। दुई चारवटा ग्रह हेरेर, दुई चार मिनट हेरेर तपाईँले यहाँ केही बुझ्नुहुने छैन। सम्पूर्ण डिटेलको पनि जबसम्म तपाईँ अन्तिमसम्म सुन्नुहुन्छ तब तपाईँ लास्टमा गएर सबै कुरा छर्लङ्ग हुनुहुनेछ। त कृपया यति बेरसम्म तपाईँहरू पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो अन्त्यसम्म सुनिसकेपछि हजुरलाई के कस्तो लाग्छ जस्ताको तस्तै भिडियो मा प्रतिक्रिया या आफ्ना सल्लाह सुझाव दिन नबिर्सनुहोला र कुनै जिज्ञासाहरू भएमा वाट्सएप मार्फत तपाईँहरू जोडेर आउन सक्नुहुनेछ। त ढिला नगरिकन सुरु गरौँ, आजको विषयतर्फ लागौँ। धनुराशि। त धनुराशि एउटा यस्तो राशि हो, धनुको सिम्बल जुन धनु को चित्र दिएको छ र धनुबाट निस्केको बाण कहिल्यै पनि निष्फल हुँदैन, कहिल्यै पनि खेला जाँदैन भनिन्छ। जुन महापुरुषहरूले, ऐतिहासिक पुरुषहरूले हानेका बाणहरू, धनुर्धर विश्वका धुरन्धर, यस्ता धनुर्धरले हानेका बाणहरूलाई मात्र यहाँ कुरा लिइन्छ। सामान्य नजान्ने, अशिक्षित या नवशिकारीको कुरा आउँदैन। यदि योग्य धनुर्धरले हानेको बाण, जस्तै अर्जुन जस्ताले हानेका, कर्ण जस्ताले हानेका बाणहरू कहिले निष्फल जान्थेनन्। त्यस्तै तपाईँको यदि शुद्ध तरिकाले धनुराशि बनेको छ र धनुराशिको स्वामी बृहस्पति देवता यदि तपाईँको जन्म कुण्डलीमा बलवान हुनुहुन्छ भने कहिल्यै पनि तपाईँले आँटेका ताकेका कामहरूमा त्यति कच्चा निर्णय हुँदैनन्, कच्चा तरिकाले तपाईँले योजना बनाउनु हुन्न। किनकि एउटा आफैमा बुद्धिजीवी, विवेकले युक्त धर्म, संस्कार, संस्कृति, सनातन समाज, अर्थशास्त्र सबैलाई तपाईँले समेटेर सर्वाङ्गीण विकासको योग बनाउनेवाला यस्तो महान महान पावरफुल ग्रह बृहस्पतिको अन्तर्गतमा पर्ने धनुराशि हो। र यो अग्नि तत्त्व राशि भएको कारणले गर्दाखेरि अग्नि जस्तै ज्वलन्त, तेज, ओज र प्रभावशाली र सशक्त, शक्तिशाली र अत्यन्तै उत्तेजनात्मक, अत्यन्तै जोसिलो, जाँगरिलो, फुर्तिलो राशि हो र निडर पनि भनिन्छ यसलाई। कुनै पनि कुरा तुरन्त निर्णय लिनु पर्यो, तुरन्त गर्नु पर्यो अथवा तुरन्त अगाडि सरेर हिँड्नुपर्ने छ भने यो तपाईँको धनुराशि अगाडि सर्छ, कहिल्यै पनि अन्याय अत्याचार गर्दैन। र साथसाथमा यति बेला तपाईँको लागि आफ्नो राशि, तपाईँको अब राशि भनेको लग्न शिर हो भने शिरबाट तपाईँको लग्न राशिबाट तृतीय स्थानमा शनिदेव नभएर यहाँ राहु देवता छन्। राहु देवता र पञ्चम भाग्यमा केतु पाँचौँ राशिमा सिंहको घरमा भनेको राहु तृतीय स्थानमा रहँदै गर्दा पापी ग्रहलाई तृतीय स्थान अत्यन्तै पावरफुल प्रभावशाली मानिएको छ। राहुले तपाईँलाई यहाँ मेहनती अलिकति गराइदिनेछन्, सङ्घर्ष बढाइदिनेछन्, केही जिम्मेदारी केही चुनौती त आइलाग्न सक्छ, तर जस्ता प्रकारका चुनौतीहरू आइलागे तापनि, जस्तै प्रकारका सङ्घर्ष झमेलाहरू आइलागे तापनि यहाँबाट तपाईँलाई यसले पार गराउनेछ, निकाल्नेछ। शनिको घरमा मित्रका महान दोस्तीका घरमा गएर राहु देवता विराजमान छन् र राहु देवता तृतीयमा हुँदै गर्दा तपाईँलाई बिजनेस व्यापारमा फाइदा हुनेछ। दाजुभाइ बन्धु बान्धवमा भने त्यति साह्रै मिल्दै नहोला, तर पनि आवश्यकता पूर्ति अवश्य पनि हुनेछ। तर आफैमा तपाईँ एउटा ब्रान्ड बन्न सक्नुहुन्छ, आफैमा एउटा सक्षम बन्न सक्नुहुन्छ र आफैमा तपाईँले आँटेका ताकेका कामहरू कुनै वैदेशिक यात्राहरू अथवा स्थानीय यात्राहरूबाट तपाईँले मनज्ञ धनलाभ गर्न सक्नुहुनेछ र शत्रु नाश गर्न सक्ने पावर तपाईँभित्र रहनेछ। काँधमा एउटा जिम्मेदारी कुनै वहन गर्नुपर्ने हुन्छ। राहु यहाँ बसेर 1 2 3 4 5औं दृष्टि तपाईँलाई सप्तम स्थानमा, सातौं दृष्टि भाग्य स्थानमा र यहाँ सातौं आठौं नवौं दृष्टि एकादश स्थानमा हुँदै गर्दा पहिलो दृष्टि सप्तममा हुँदै गर्दा आफ्नै राशि मिथुन राशिमा उच्च दृष्टि परेको छ। वैवाहिक जीवनमा सफलता मिल्नेछ। विवाहका योगहरू बनेका छन् तपाईँको मङ्सिर महिनामा। यदि योग्य युवा युवती हुनुहुन्छ, विवाहको लागि तयार हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँको विवाह हुन सक्ने सम्भावना यहाँ बनेको छ। जहाँ तक सम्भावना तपाईँको लभ म्यारेज हुन सक्छ र अलिकति अन्तर्जातीय या इन्टरकास्टमा केही न केही हुन सक्ने पनि सम्भावना यहाँ रहन सक्छ। केही विवादित पनि रहनेछ। बाँकी हल्का गुप्त बिमारीहरू, गुप्ताङ्ग बिमारीहरू, कुनै यौनजन्य समस्याहरू, अति कामुकता, अल्पकामुकता, स्तम्भन शक्तिको कमी अथवा महिला हुनुहुन्छ भने श्वेत प्रदर या मासिक गडबडी कहीँ न कहीँ हुन सक्ने सम्भावना, रक्त विकारका एलर्जीका कुराहरू पनि यहाँ सम्भावना देखिएका छन् भने पार्टनर क्षेत्रबाट तपाईँलाई लाभ मिल्नेछ। गरिरहनु भएको छ भने केही डिस्कस, केही निर्णयात्मक मिटिङहरू तपाईँको बस्न सक्नेछन्, तर नयाँ तरिकाले भने पार्टनर सुरुवात नगर्नु होला यति बेला। तर चलिरहेको पार्टनर धन्दालाई भने यहाँ तपाईँलाई बिजनेसलाई भने केही घाटा छैन। त्यस्तै गरेर भाग्यस्थानमा राहुको दृष्टि केतुको उपस्थिति हुँदै गर्दा अलिकति धर्म कर्म पैतृक स्थान दक्षिण भारतको अनुसारले पितृ स्थान भएको कारणले गर्दा पिता स्थानमा केही खलबली, केही उतार चढाव, केही म्यानुफ्याक्चरिङ या केही रिपेयरिङका चिजहरू हुन सक्छन्, केही परिमार्जित हुन सक्छ, या त घर रिपेयर हुन सक्छ, या तपाईँले जग्गा जमिनमा केही फेरबदल गर्न सक्नुहुन्छ, या सट्टीपट्टि या अलिकति थपथाप हल्का फुल्का किनबेच केही न केही तपाईँको हुनसक्छ पैतृक स्थानमा, या पिताको स्वास्थ्यमा अलिकति खराबी पनि आउन सक्छ, या तपाईँ आफ्नो पैतृक स्थान छोडेर कतै टाढा अन्यत्र स्थान सराई या बसाइ सराई या स्थान परिवर्तनका योगहरू या केही अस्थायी रूपमा भए तापनि आफ्नो स्थानमा त विदेशैमा या कुनै प्रान्त अलग प्रान्तमा गएर तपाईँ बस्न सक्नुहुन्छ अथवा यस्ता परिस्थिति आउन सक्छन्। पिताको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। धर्म कर्ममा त्यति धेरै आस्था, त्यति धेरै रुचि, कुनै रूढिवादपट्टिको तरिकाले या कुनै व्रत उपवास यस्ता भाउता खालका हिसाबले तपाईँ जानुहुन्न। एउटा मानवीय दृष्टिकोणले, क्रान्तिकारी दृष्टिकोणले र धेरै कुरा छाँटकाँट गरेर तपाईँले आफूलाई भित्र मन परेका, आफूलाई चाहिएका आवश्यकता कुराहरू भने धर्मको पक्षबाट पनि तपाईँ त्यति धेरै बाहिर जानुहुने छैन। केतुले अलिकति यहाँ मोक्ष लाभ, धार्मिक आस्था बनाइरहनेछ। र एकादश स्थानमा राहुको दृष्टि पर्नु तुलामा, त्यो पनि पश्चिम दिशाबाट तपाईँलाई नैऋत्य दिशा र पश्चिम दिशा र पश्चिम र उत्तरको बिचबाट पनि तपाईँलाई धेरै लाभ यो महिनामा हुन सक्ने सम्भावना देखिएको छ। आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरू या कहीँ न कहीँ यस्ता आकस्मिक धनलाभहरू तपाईँले यो महिना मनज्ञ गर्नुहुनेछ। अत्यन्तै राम्रो तपाईँको लाभ रहनेछ र लाभका आयका आर्जनका मार्गहरू, स्रोतहरू तपाईँले एकभन्दा धेरै किसिमका पाउनुहुनेछ। यो अत्यन्तै पावरफुल परिस्थिति हो। राहु देवता र केतु देवताको गोचर तपाईँलाई अत्यन्तै राम्रो छ भने केतुको पनि लग्नमा, पराक्रममा र पञ्चममा हेर्दै गर्दा लग्नमा अलिकति केतुको दृष्टि धनु राशिमा छ, त नीच दृष्टि भएको कारणले गर्दा कहीँ न कहीँ अलिकति टाउको दुख्न सक्छ, टाउकोमा समस्या, जिम्मेदारी, कुनै कन्फ्युजन केही न केही तपाईँलाई हल्का फुल्का नहोला भन्न सकिन्न। तर राहु देवताको स्थिति आराधना गरेर अगाडि बढ्नुहोला। चुनौतीलाई पार गर्न सक्ने शक्ति यहाँबाट राहु देवताले पनि दिएका छन् भने केतुको दृष्टि पनि तृतीय स्थानमा त पनि शनिको घरमा अत्यन्तै पावरफुल मानिन्छन्। जस्तै दुःख कष्ट चुनौती आइलागे तापनि त्यसलाई डटेर सामना गर्ने शक्ति पनि तपाईँलाई यो राहु र केतुद्वारा नै मिल्नेवाला छ। त्यस्तै गरेर पञ्चम स्थानमा पनि केतुको एउटा मित्र दृष्टि, आफ्नै स्वराशिगत दृष्टि भएको कारणले गर्दाखेरि अत्यन्तै बलवान, तपाईँलाई टेक्निकल क्षेत्रमा कुनै मोक्ष मार्गमा या कुनै साधना लाइनमा या भक्ति मार्गमा या कुनै न कुनै प्रकारको तपाईँको अङ्ग्रेजी भाषा, विदेशी भाषा, जापानिज, कोरियन या कुनै पनि अन्य विदेशतिर गएर केही गर्न चाहनुहुन्छ, सोसियल मिडिया, पत्रकारिता, लटरी, भाग्य चिट्टा, सेयर मार्केट, यस्ता चिजमा आइपिओ यस्ता चिजहरूमा र विशेष गरेर आफैले तपाईँले रहस्यमय तरिकाले केही उद्योग धन्दाहरू खोल्नु भएको छ भने पनि तपाईँलाई फाइदा छ। टेक्निकल क्षेत्रमा तपाईँलाई इलेक्ट्रिक, इलेक्ट्रोनिक, चाहिँ कुनै नसिला या खोजमूलक यस्ता रिसर्च सेन्टर, IT centre यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा यति बेला शैक्षिक क्षेत्रमा रहनेछ भने अलिकति पुत्र स्थानमा भएको कारणले गर्दाखेरि पुत्र सुख या सन्तान सुखमा केही सामान्य बाधा विघ्न अडचनहरू आउनेछन्। सन्तानको तर्फबाट केही चिन्ता, हल्का खिन्नता या उहाँहरूको स्वास्थ्यमा कमी कमजोरी, या यदि बच्चाहरू हुनुहुन्छ भने बच्चाहरूलाई पढ्नको लागि अत्यन्तै मन नलाग्ने, खाना खुवाउनको लागि अत्यन्तै दुःख, अलिकति अप्ठ्यारोपन बच्चाहरूमा हुन सक्ने सम्भावना हुँदा तपाईँलाई बच्चाको कारणले गर्दा अलिकति यहाँ के हल्का मनमा खिन्नता आउन सक्छ। तर पनि हल्का पेटको पनि ख्याल गर्नुहोला। यदि गर्भवती महिला हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। कतै सुरुवात गरेकाहरूको लागि गर्भपतनका योगहरू पनि छन् भने यदि गर्भवती भइसक्नु भएको छ भने उहाँहरूको लागि अलिकति पेट सम्बन्धी समस्यामा ख्याल गर्नुहोला। बाँकी राहु र केतुको गोचर तपाईँलाई राम्रो छ भने चतुर्थ स्थानमा रहेका शनि देवता धनु राशिको लागि द्वितीय स्थानको मालिक र तृतीय स्थानको स्वामी बनेर चौथामा आउँदै गर्दा लग्नसित त्यति साह्रै मित्र नहुँदै गर्दाखेरि अलिकति यहाँ तपाईँलाई शनिद्वारा भने त्यति धेरै राम्रो यहाँ पोजिसन अलिकति नरहन सक्छ। यो सुख स्थान हो। माता, गाडी, वाहन, भूमि, जग्गा जमिन, लोकप्रियता, उच्च शिक्षा, इष्टमित्र, मण्डल, साथीभाइहरू तपाईँको लागि अलिकति यहाँ शनिदेवले गर्दा हो। त्यति अलिकति तपाईँको मुखन्जरी खरै बोल्ने खालका अथवा चिल्लो नखस्ने खालका र तपाईँका कमी कमजोरीलाई नहेपिकन एउटा श्रेय अलिकति हेय दृष्टि नगरिकन र तपाईँलाई मार्गदर्शन रूपमा जो तपाईँलाई पेसाउँछ, जो तपाईँको कमी कमजोरी तपाईँको मुखको सामान्य अगाडि भन्न सक्छ, त्यस्तो व्यक्तिसँग तपाईँ डराउनु पर्दैन। तर जसले तपाईँलाई भड्काएर उचालेर सामान्य पर्दा राम्रो प्रशंसा गरे जस्तो गर्ने, भित्रभित्र खुट्टा तान्ने, तपाईँले ईर्ष्या गर्ने, जल्ने, दोष भावना राख्ने यस्ता कठोर व्यक्तिहरूसँग तपाईँ टाढा रहनुहोला। शनिदेव आफैमा एउटा कठोर, उदासीन, भृत्य र अलिकति सङ्घर्षशील ग्रह भएको कारणले गर्दा कहीँ न कहीँ पशु चाहे कृषक हुनुहुन्छ भने कृषि क्षेत्रमा पशु चाहिँ किन यो अष्टम अढैयाको पनि यहाँ योग बनिरहेको छ। चतुर्थ स्थानमा शनिदेव विराजमान हुँदै गर्दा अष्टम अढैयाको कारणले हरेक काममा विघ्न, बाधा, अडचन, ढिला सुस्ती, झुठा आरोपहरू पनि आउन सक्छन्। सरकारी कार्यहरूमा तपाईँलाई विघ्न बाधा आउनेछन्। तर पनि बृहस्पतिको घरमा भएको कारणले गर्दा केही न केही तपाईँलाई लाभ यहाँबाट मिल्नेछ। बिल्डर हुनुहुन्छ, प्लटिङका कारोबारहरू गर्नुभएको छ या सिमेन्ट, बालुवा, हार्डवेयर, फर्निचर, गाडी लाइनको पेट्रोल पम्प डिजाइन, कोइला कारखाना यस्ता सित सम्बन्धित, इन्डस्ट्री एरियासित सम्बन्धित, गाई फर्म, पशु फर्म, बाख्रा, कुखुरा, भैँसी यस्ता केही न केही फर्महरू खोलेर चल्नु बस्नुभएको छ। एग्रोभेटका सामानहरू, कृषिलाई चाहिने बिउ बिजनहरूका यस्ता आइटमहरूमा तपाईँलाई फाइदा हुनेवाला छ। तर ठुला ठुला लगानी नलगाउनु होला। ठुलो ठुलो लगानी लगाएर ठुला ठुला इन्डस्ट्री फ्याक्ट्री खोल्ने अथवा नयाँ कारोबार गर्ने या कुनै उच्च कोटिको सेयर मार्केटमा तपाईँले पैसा लगाउने यस्ता कामहरू नगर्नुहोला। तर सामान्य 2-4 लाखभित्रका कामहरूलाई भने त्यति डराउनु पर्दैन। समग्रमा शनिदेवको यहाँबाट अलिकति छातीमा समस्या, माताको स्वास्थ्यमा केही सामान्य हल्का बाधा आउन सक्छ। यसमा मेडिटेसन गर्नुहोला। बिहान ब्रह्म मुहुर्तमा उठेर तपाईँले आफूले गर्नुपर्ने कुराहरू गर्नुहोला र हरेक शनिबार सकभर शुद्ध सात्विक भोजन गर्नुहोला र शनिदेवको आराधना स्तुति, शनि चालिसा या महाकाल मृत्युञ्जय पाठ या पिपलीमा जल चढाउने गर्ने गर्नुहुन्छ भने पनि तपाईँले यहाँ शनिदेवद्वारा यहाँ राम्रो खालको यहाँ स्थिति हुनेछ भने साथसाथमा शनिदेवको 1 2 3 तृतीय दृष्टि तपाईँको षष्ठम स्थानमा पर्दै गर्दा यहाँ त मामा मावली ऋण रोग शत्रु रिपु हन्ता योग त बनेको छ। तर साथसाथमा तपाईँलाई यहाँ रोगनाश गर्दै गर्दा, शत्रुनाश गर्दै गर्दा अलिकति मामा माउलीलाई पनि अलिकति कष्ट दुःख या नाश या केही न केही हानि नोक्सानी यहाँ पुग्न सक्छ र साथसाथमा तपाईँको रीढको हड्डी दुख्न सक्छ, खुट्टामा अलिकति नसाहरू दुख्न सक्ने सम्भावना पनि रहन सक्छ। विशेष गरेर ज्यान चरप्प बाँधे जस्तो, कस जस्तो, ज्यान दुखी जस्तो खालको अवस्था नहोला भन्न सकिन्न। यो कुरामा ध्यान दिनुहोला। तर ऋण रोग शत्रुबाट पनि तपाईँ डराउनु पर्दैन। यो कुरामा ढुक्क छ। फैँसीको पैसा छ भने पनि त्यति खासै डराउनु पर्दैन, पैसा उठ्न सक्छन्। आकस्मिक धनलाभको योगहरू बनेका छन्, कुनै कोर्ट कचहरी परेका छन्, के लफडा परेको छ, कुनै केसमा उल्झनु भएको छ भने अब यो केस पनि तपाईँको यहाँबाट पार भएर मुक्त भएर तपाईँ त्यो लफडाबाट मुक्त हुन सक्नुहुनेछ। तपाईँको विजय, तपाईँको जित हुनेछ। र अब शनिको सातौँ दृष्टि भनेको तपाईँको दशम स्थानमा उच्च अभिलाषी दृष्टि छ। कर्म प्रधान शनि आफैमा एउटा कर्मठ र कर्मको फलदाता पनि भएको कारणले गर्दा यो कर्म क्षेत्र हो तपाईँको पिता स्थान, कर्म क्षेत्र, बिजनेस, व्यापार, नोकरी, रोजगार, पद प्रतिष्ठा, राज्य लाभ, क्रियमाण कर्म, अहिले तपाईँले तत्कालमा गरिरहेका कर्महरू, पूर्वजन्मका प्रारब्धका योगहरू, भोगाइहरू सबै यहीँबाट हेरिने हुँदाखेरि र काल पुरुषको यो छाती हो भने तपाईँको खुट्टाको पिरौँला हो। अलिकति पिरौँलाभित्र कहीँ न कहीँ खुट्टाकोमा दुख्ने खालका पनि सम्भावना रहन सक्छन्, कसैका घुँडा दुख्न सक्छन् भने तर बिजनेस व्यापारको क्षेत्रमा, काम कार्यको क्षेत्रमा भने तपाईँलाई कुनै पनि प्रकारको यहाँ चिन्ता, कष्ट, दुःख रहँदैन। राज्य लाभका योगहरू बनेका छन्। राजनीतिक क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा या समाजमा तपाईँको वर्चस्व स्थापित हुनेछ।
तपाईँले आँटेका ताकेका अथवा हात हालेर गर्न खोजेका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ, पूर्ण रूपमा मिल्नेछ भने केही सङ्घर्ष, केही चुनौती, केही खुट्टा ताना गर्नेवाला, तपाईँलाई ईर्ष्या दोष गर्नेवाला, अलिकति खुट्टा तान्नेहरूको भने कमी रहने छैन, आलोचकहरूको कमी रहने छैन। तर तिनीहरूलाई तपाईँले एकातिर सुन्ने अर्कोतिर उडाउने गरेर आफ्नो लक्ष्यमा फोकस गरेर अगाडि बढ्नुहोला, तपाईँले डराउनु पर्दैन। बाँकी कुनै न कुनै प्रकारले तपाईँलाई यति बेला नोकरीमा पदोन्नति, सेलेरी बढ्ने मौका त छ, तर त्यसमा साथसाथमा बहुत झमेला, बहुत दुःखद, बहुत जिम्मेदारी पनि छ। तर चुनौतीलाई स्वीकारेर अगाडि बढ्दै जानु होला, सावधान रहेर अगाडि बढ्नु। यति बेला रिस्क लिने खालका ठुला ठुला हवाई किल्ला बोकेर ठुला ठुला सपना देख्ने खालको अवस्था तपाईँलाई छैन र ठुलो नयाँ रिस्क लिने पनि छैन। जो गरिरहनु भएको छ त्यसलाई थमाउने, त्यसलाई जोगाउने, बचाउने तरिकाले चल्नुहोला र ठुलो आशा अभिलाषा पनि राख्नुहोला। मनमा आशा निराशाका भावनाहरू तपाईँको धेरै आउन सक्छन्, किनकि प्रतिद्वन्द्वीहरू धेरै छन्। यसले गर्दाखेरि कदम कदममा होस राखेर अगाडि बढ्नुहोला। बाँकी अब यहाँ सातौँ दृष्टि छ भने आठौँ, नवौँ, दशौँ दृष्टि लग्नमा पर्दै गर्दा त्यो शिरमा तपाईँको रूप, रङ्ग, व्यक्तित्व, प्रभा, आभा यी सम्पूर्ण यस्तोमा शनिको दृष्टि पर्दै गर्दा टाउकोमा के टाउको दुख्ने समस्या, कपालका रङहरू झर्ने, रुखो हुने, चाया पर्ने अथवा अन्य कुनै पनि चोटपटक्कादेखि लिएर सामान्य तपाईँलाई कुनै न कुनै प्रकारले टाउकोमा शिरमा अलिकति बोझ, झमेला, ज्यान दुखे जस्तो, टाउको दुखे जस्तो, भारी भए जस्तो, कतै न कतै अलिकति स्वास्थ्य सम्बन्धी बाधाले पनि तपाईँले त्यति बेला अलिकति आलस्यता ल्याउन सक्छ। तर यो कुरामा अलिकति सावधान रहनुभयो भने खासै समस्या पर्दैन। शनिको स्थिति आराधना गर्नुहोला। अब अष्टम स्थानमा बृहस्पति देवता उच्च भएर बसेका छन्। बृहस्पति देवता भने यति बेला तपाईँको 21 गतेसम्म मिथुनमा रहनेछन् भने 21 गते पुनः 21 गतेसम्म तपाईँको 20 गतेसम्म कर्कमा उच्च रहेछन्। हुन त वास्तवमा अहिले मिथुनकै गोचरमा चलिरहेका छन्, तर वक्री भएर यता आएका थिए भने फेरि तपाईँको 21 गतेबाट फेरि मिथुनमै पुनः आउनेछन् बृहस्पति देवता। तबसम्म तपाईँको 20 गतेसम्म 3 हप्ताको लागि भने आकस्मिक धनलाभको योगहरू बनेका छन्। कुनै युट्युबर हुनुहुन्छ भने युट्युबबाट या तपाईँले कुनै पढाउनु भएको छ, शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, या मोटिभेसनल स्पिकर, उपदेशक, कथावाचक, ज्योतिषी, पण्डिती, पुरोहित, पण्डित या कहीँ न कहीँ तपाईँ यस्ता उद्घोषक खालका कामहरू गर्नुभएको छ भने या कुनै कला क्षेत्रमा हुनुहुन्छ, गायन क्षेत्रमा हुनुहुन्छ, सङ्गीत, म्युजिक या धार्मिक मठ मठाधीश, कुनै मन्दिरको सहकारी संस्थाहरूको फाइनेन्सियल यस्ता कुनै मल्टिपल यस्ता कम्पनीहरूमा तपाईँ एउटा विशेष सचिव, उपाध्यक्ष, अब अध्यक्ष पदमा हुनुहुन्छ भने पनि यसमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र कुनै आध्यात्मिक साधना, मन्त्र सिद्धिहरू गर्न चाहनुहुन्छ भने यति बेला तपाईँको लागि अत्यन्तै उत्तम समय रहेको छ। एकान्तमा बसेर तपाईँ आफ्नो पुरातत्व विभागलाई सम्झेर म कहाँ छु, को हुँ, के हुँ, मभित्र के के क्षमता छन्, मेरा दुश्मन आफन्त को हुन्, मैले जीवनमा के के गल्ती गरेँ भने आफूलाई तपाईँले आफूलाई रियलाइजेसन गरेर आफूभित्र झाँकेर आफूभित्र तपाईँले निहालेर आफूलाई खार्ने र उत्तम कोटिको आत्म बल बढाउने खालको समय पनि यहाँ आएको छ र यसमा तपाईँलाई फाइदा पनि हुनेछ भने 21 गते पछाडिबाट भने अन्तिम अन्तिम हप्तामा बृहस्पति देवता सप्तम स्थानमा आउँदै गर्दा वैवाहिक जीवनमा तपाईँलाई सफलता हुन्छ। अन्तिमका लगनहरूमा तपाईँको विवाह सम्पन्न हुन सक्छ, वैवाहिक कार्यहरू, माङ्गलिक कार्यहरू घरमा हुन सक्छन्, सुसम्पन्न हुन सक्छन्। अनि ससुराल पक्षबाट या श्रीमान श्रीमतीको तर्फबाट तपाईँलाई खुसी एउटा रोमाञ्च मिल्नेछ, प्रेममा तपाईँलाई सफलता मिल्नेछ। यदि पुरुष हुनुहुन्छ भने पनि, महिला हुनुहुन्छ भने पनि तपाईँलाई वैवाहिक जीवनमा तपाईँलाई अत्यन्तै सुख, आफ्नो लाइफ पार्टनरको तर्फबाट तपाईँलाई खुसी, सन्तुष्टि र प्रेमबाट पनि सन्तुष्टि नै हुनेछ भने बिजनेस, व्यापार, आफ्ना लघु घरेलु उद्योगहरू धन्दाहरूबाट पनि तपाईँले मनज्ञ आम्दानी यहाँबाट कमाउन सक्नुहुनेछ। र साथसाथमा यहाँ बस्दा 1 2 3 4 5 हुन्छ भने यहाँबाट यहाँ हुन्छ। भनेपछि एकादशमा बाह्रौँमा दृष्टि पर्नु पनि बृहस्पतिको अत्यन्त राम्रो मानिन्छ भने धनभावमा पनि सिधा दृष्टि परेको छ भने आकस्मिक धन, नालनाता, कुटुम्ब, ब्याङ्क ब्यालेन्स, बाणीमा तपाईँको प्रभाव रहनेछ, अघि धनमा वृद्धि हुनेछ भने यहाँ सातौँ दृष्टि भने यहाँ आठौँ दृष्टि पनि पर्ने हुँदा पनि अलिकति यहाँ आठौँ दृष्टि पर्ने हुँदाखेरि गाडी वाहनको पनि केही छ भने अन्तिममा गएर शनिले यहाँ केही दृष्टि गर्दा गर्दै पनि बृहस्पतिको अन्तिम दृष्टि यहाँ सातौँ आठौँ नवौँ दृष्टि यता हुन्छ भने यहाँ बस्दाखेरि फेरि यहाँ दृष्टि हुन्छ। गर्दा कतै न कतै माध्यमबाट तपाईँले दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, आमा तर्फबाट तपाईँले आशीर्वाद, केही कृपा अवश्य पनि पाउनुहुनेछ। लोकप्रियतामा वृद्धि हुनेछ, उच्च शिक्षामा सफलता मिल्नेछ। र साथसाथमा अब एकादशका बुधका त कुरै नगरौँ, यो त तपाईँको यता पनि छन् यता पनि छन्, तपाईँलाई बहुत लाभ हुन्छ, लाभै लाभ छ बुधको तर्फबाट। र सप्तमीश र दशमीश भएर आउँदै गर्दा कर्म क्षेत्र तपाईँको सफल रहनेछ, व्यापार बिजनेस तपाईँको उन्नत रहनेछ र वैवाहिक जीवन, प्रेमिल जीवन र पत्रकारितादेखि लिएर तपाईँका सेयर मार्केटसम्मका कामहरू, सानो साना विदेश यात्राका योगहरू पनि सम्पन्न हुनेछन्, कुनै अल्झेका कामहरू पुरा हुनेछन् भने अब विशेष योग छ तपाईँको यहाँ मङ्गल देवता बाह्रौँको मालिक बाह्रौँमा भएर एउटा विमल नामक विपरीत राजयोग, भोगयोग, र विदेश यात्रा साधना सफल योग, चतुर्ग्रही नामक राजयोग, सूर्य बुधादित्य बुध शुक्र लक्ष्मी नारायण नामक राजयोग, अनेक प्रकारको यहाँ राजयोगले सुसज्जित कुण्डली छ। केही खर्च पनि बढ्नेछ, टाउकोमा आँखामा तपाईँलाई हल्का समस्या हुन्छ, अङ्कल आन्टीको तर्फबाट केही सहयोग सपोर्टको साथसाथमा केही विवाद पनि चल्नेछ अथवा कुनै कुरा लिएर डिस्कस पनि चल्न सक्नेछ। तर यात्रा तपाईँको भने यो महिनामा अत्यन्तै हुनेछन्, भागादौडी अत्यन्तै चल्नेछ, अस्तव्यस्त जीवन, अलिकति थकानको शरीरमा थकान आए जस्तो तपाईँलाई महसुस हुनसक्छ। त्यस कारणले गर्दा खानपानमा र स्वास्थ्यमा ध्यान दिनुहोला, आफ्ना सामानहरू जोगाउनु होला। यात्रामा हिँड्दा धेरै खर्चको योग छ, आफ्नो गोजी हेरेर कमाइ हेरेर चाहिएका कुरामा आवश्यक खर्च मात्र गर्नुहोला। बाँकी निद्रा तपाईँको प्रशस्त हुनेछ, आनन्दको जीवन हुनेछ। हस्पिटल लाइनमा, जेल परिसरमा या यस्ता टुरिस्ट खालका विषयहरूमा तपाईँले विशेष फाइदा कमाउनुहुनेछ भने बाह्रौँको मालिक बाह्रौँमा बस्दै गर्दा कतै न कतै भनिएको छ कृषि क्षेत्रमा पनि तपाईँले विशेष लाभ यहाँबाट कमाउन सक्नुहुनेछ। र द्वादश माङ्गलिक दोष पनि हल्का फुल्का यहाँ भएको कारणले खुट्टामा र देब्रे आँखामा केही चोटपटकको पनि सम्भावना भएको कारणले गर्दा यो कुरामा अलिकति सावधानी अवश्य पनि अपनाउनु होला। र साथसाथमा यहाँबाट मङ्गलको दृष्टि, किनकि यहाँ मङ्गल स्वराशिमा हुँदै गर्दा अत्यन्तै बलवान पनि छ र पञ्चमेश पनि भएको कारणले गर्दा योगकारक पनि छ। तसर्थ अन्य ग्रहहरू तपाईँले यहाँ साथ सपोर्ट दिनेछन् भने सूर्य देवता पनि भाग्येश भएर यहाँ जानु, विदेशबाट भाग्य, आत्मकारक, आत्मशान्तिको लागि आत्मिक चिन्तन मनन तपाईँले गरेर पिताको सहयोग सपोर्टबाट या उहाँको सल्लाह सुझाव लिएर तपाईँलाई अगाडि बढ्दा अत्यन्तै राम्रो हुनेवाला छ भने मङ्गलको दृष्टि अब यहाँबाट 1 2 3 4 तृतीय स्थानमा, छैटौँ स्थानमा र सप्तम स्थानमा हुँदै गर्दा अब पहिलो दृष्टि तपाईँको चतुर्थ दृष्टि तृतीय स्थानमा दाजुभाइ बन्धु बान्धव, हिम्मत, पराक्रम, शौर्य, रिस्क लेभल, यो लेभलमा हुँदै गर्दा अलिकति उनी इनर्जी तपाईँलाई अत्यन्तै मिल्नेछ। यति बेला जोस जाँगर बढ्नेछ। तुरुन्तै तपाईँले कुनै पनि नयाँ नौलो कामहरू गर्नु पर्यो भने या कुनै रिस्क लिनु पर्यो भने तुरुन्तै निर्णय लिएर तपाईँ त्यो कामको लागि तुरुन्तै हाजिर हुन सक्ने या दुई चारजना मान्छे खोजेर जुटाएर जानुपर्ने छ भने, सङ्गठन गर्नुपर्ने छ भने नेतृत्व शक्तिमा तपाईँको वृद्धि विकास हुनेछ। कला क्षेत्र, खेल जगत, कुनै एक्सर्साइजहरू, तपाईँले कुनै योगा गुरु या योगा टिचर हुनुहुन्छ भने पनि तपाईँलाई विशेष फाइदा हुनेछ भने आर्मी, मिलिट्री जगतमा, पुलिस, साई सेना, रिसर्च सेन्टर या IT centre या टेक्निकल इलेक्ट्रिक इलेक्ट्रोनिक क्षेत्रमा तपाईँलाई विशेष यहाँ नाफा हुनेवाला छ र धेरै तपाईँलाई अवसर पनि प्राप्त हुनेछन् भने अब छैटौँ स्थानमा मङ्गलको दृष्टि शत्रु हन्ता नामक राजयोग, विमल नामक विपरीत राजयोग, विषम परिस्थितिबाट अत्यन्तै नसोचेको मार्गबाट तपाईँले अचानक प्रगति उन्नति गर्ने एउटा अवसर तपाईँलाई मौका मिल्नेछ र शत्रुको दोहोलो काटेर हजारौँ शत्रुहरूलाई मान मर्दन तोडेर तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँका हिजो हाँसेका गिजेका गिज्याउनेहरूलाई तपाईँले पछाडि पार्दै अगाडि बढ्नुहुनेछ, लम्कनुहुनेछ। र त्यस्तै र सप्तम स्थानमा मङ्गलको दृष्टि पर्दै गर्दा त्यो पनि मिथुनको घरमा अलिकति शत्रु दृष्टि हुँदै गर्दा अलिकति वैवाहिक जीवनमा केही समस्या आउन सक्छ। ब्लड प्रेसर हाई लो या तपाईँलाई रक्त विकारका कुराहरू या अलिकति गुप्त बिमारीहरू, पिसाब पोल्ने सम्बन्धी, धातु सम्बन्धी या शीघ्र पतन, स्तम्भन शक्तिको कमी, यौनजन्य समस्याहरू अथवा पाइल्सको बिमारी, कतै न कतै गुप्ताङ्गको बिमारीहरूले तपाईँलाई अलिकति सताउन सक्छ, कतै न कतै भित्रभित्र मन दुखाइरहन सक्छ। यसमा मङ्गल देवताको आराधना गर्नुहोला। मङ्गलका आराध्य भनेका भगवान् श्री गणेशजी हुनुहुन्छ। गणेशजीलाई 21वटा दुवाका राम्रा राम्रा दुवाका मन्त्राहरू धोएर लिएर आएर ओम गम गणपतये नमः भनेर 21 पटक तपाईँले चढाउनुहोला अथवा गणेश चालिसा, हनुमान चालिसा नित्य पाठ गर्नुहोला। यदि गर्नुभयो भने तपाईँका समस्याहरू मङ्गलद्वारा यदि निर्मित यदि माङ्गलिक दोषहरू पनि छन् भने पनि अवश्य पनि तपाईँलाई कुनै पनि प्रकारको यहाँ चिन्ता रहने छैन। तर समग्रमा भन्नुपर्दा साढे साती अढैया, साढे साती जस्तै एउटा अढैया भनेको 2.5 वर्षको हुन्छ। ढैया दशा हुँदा हुँदै पनि 12 मित्रा ग्रह हुँदा हुँदै पनि फेरि पनि तपाईँको लागि यति बेला त्यति धेरै पिर मान्नु पर्दैन। समग्रमा धेरै अवसर, धेरै चानस, धेरै आध्यात्मिक चिन्तन, आत्मबल तपाईँलाई वृद्धि हुनेछ। आकस्मिक धनलाभको योगहरू पनि भनिरहेका छन्। केही इष्टमित्र आफन्त या केही गिनीचुनीका खास व्यक्तिहरूबाट, खास आत्मीयहरूबाट पनि तपाईँले धेरै नाफा, सहयोग, सपोर्ट पाउनुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यदि तपाईँलाई कुनै आफ्ना कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ या केही सोध्न बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि वाट्सएप नम्बर रहेको छ नेपालको अलराउन्डर मेरो नेपालको नम्बर, जहाँ तपाईँ हुनुहुन्छ विश्वको कुनै पनि कुनाबाट तपाईँ त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 98 27 43 43 43 र यदि इन्डियामा हुनुहुन्छ भने इन्डियाको लागि पनि 83 687 63 061 यिनी दुईटै नम्बरमा वाट्सएप चालु छ। तपाईँले कुनै नम्बरबाट सम्पर्क गर्न सक्नुहुनेछ। र सदाबहार जोडिनको लागि यदि फेसबुक अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने जुन तपाईँले युट्युबको च्यानलमा प्रोफाइलमा गएर हेर्नुहोला, जो तारानाथ भण्डारी एच एल अङ्ग्रेजीमा लेखेको छ, यही नाम तपाईँले फेसबुकमा, मेसेन्जरमा, मेरो पेज फेसबुक पेजमा कहीँ पनि तपाईँले हेरेर फलो गर्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझाव प्रतिक्रियाको साथमा म बिदा हुन चाहन्छु। अवश्य पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी गराइदिनु होला। र अरू त म के भनौँ र, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला र नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।